करोडौँ खर्च उठाएर बनाउँछ। मेरो 17जना बच्चा 76जना बच्चा निकालेर देखाओस् न त, उत्पादन गर्दैछ त, उत्पत्ति गराओस् त, कसरी गर्छ? अनि हावा हावा कुरा गरेर हुन्छ। अहिले एमाले के भन्छ, एकजना पनि बच्चा मरेको कुरा गर्दैन, थाहा छ सबैले हेर्दै होला नि। उनीहरूले के दिक भन्छ भने बरु जेएनजीहरू आतंककारी हुन्, यसलाई सधैँ विदेशी हस्तक्षेप भयो, अनि त्यसपछि सिंहदरबार जलाए, हाम्रो सम्पत्ति सक्यो देशको भन्छ। त्यो 76जना बच्चाको चाहिँ किन निकाल्दैन कुरा? हामीले 76जना बच्चा पनि गोली ठोक्यौँ या ठोक्यो पनि भन्दैन, खालि भ्रष्टाचार गऱ्यो मात्रै भन्छ। यस्तो फटाहरूको पछाडि लागेर देश परिवर्तन हुन्छ? आफै सम्झ त। मेरो एउटा छोरो छ, मेरो छोरालाई गोली लाग्छ कल्पना गर न, उसको छोरा छ छोरी छ, छोरालाई ट्याङ्की ट्याङ्क गोली लागेको कल्पना गर त, कस्तो मन दुख्छ। अनि अरूको चाहिँ छोराछोरी होइन, आफ्नो चाहिँ छोराछोरी, अनि अरूको छोराछोरीको चाहिँ मन दुख्दैन, बाउ आमाले मन दुख्दैन। अनि अझै त्यो 76जना बच्चा मार्ने पार्टीले अझै सहयोग गरेर अगाडि बढ्ने, त्यो यो दिमाग सोपीको युज हुँदैन भनेको क्या। म यो कुरा बुझ्दिनँ। तपाईँको छोरा, यही छोरालाई कहीँ कतैबाट घाइते भयो गोली लगाएर एमाले हान्यो, काङ्ग्रेसले हान्यो, तपाईँ त्यो पार्टी लाग्नुहुन्छ? लागिँदैन नि हौ। रातो रगत रातो आफ्नो रगत हुन्छ जे पनि हान्दा त। त्यो हिसाबले अगाडि बढ्नु पर्यो भन्नु खोजेको मात्रै हो मैले चाहिँ। क्लियर कुरा के भने के हो सच्चा कुरा चाहिँ यत्रो सामाजिक सञ्जाल मोबाइल चलाइन्छ त्यो बुझ्नु पर्यो। अनि के कदमले गोली लाग्यो भने चाहिँ म एमालेमा थिएँ, अब एमाले छोड्छु भन्नु चाहिँ सक्ने। सुरुमा अरूको छोराछोरी पनि आफ्नै छोराछोरी सम्झिनु पर्यो क्या। मेरो पनि 16 वर्षको छोरा छ, 20 वर्षको छोरी छ, 25 वर्ष सम्झेर भए पनि यो अहिलेसम्म एमाले माफ माग्यो त, माफ मागेर दिएको नि त केपी शर्मा ओलीले। केपी शर्मा ओलीले जिम्मा माफ नमागेर त 59,000ले हारेको छ साथी। 20,000 केपी शर्मा ओलीले ल्याएको भनेको 20,000 हो, 19-20 हजार। बालेन शाहले 59,700 कतिले जितेको छ। किन जित्यो त त्यसो भने? केपी शर्मा ओली त राजा हो त, एमालेको त के अरे राजा, राजनेता। राजनेताले 20,000 मात्रै ल्याउँछ नेपालको राजनेताहरू अझै।
ठुलो
अनि यसको पछाडि लाग्ने भनेको कति कठपुतली, कति मूर्ख, कति पट मूर्ख होला ल सम्झ त आफै,
अहिले सुई अहिले सुई गरेर सबैले
आफै सम्झ न त ल। अनि
पहिले नेता आएर जनतालाई लाटा बनाउँथ्यो, अहिले जनताले नेतालाई लाटा बनाइदियो।
हाम्रो नैतिक अधिकार हो क्या यो। हामी काङ्ग्रेसमा यो हाम्रो यो भक्तपुर कुरा निकालिदिन्छु।
अच्छा खाइदियो सबैको, एमाले पनि खायो, काङ्ग्रेसले पनि खायो, माओवादीले पनि खायो, तर भोट हान्थ्यो, घन्टी बजाउँथ्यो टङ्की टङ।
बाबुआमा काङ्ग्रेस हुँदैमा छोरा काङ्ग्रेस हुनुपर्छ भन्ने छैन। मेरो हजुरबा काङ्ग्रेस, तिमीहरू के काङ्ग्रेस हो? हाम्रोबाट भएको होइन काङ्ग्रेस, हाम्रो हजुरबाबाट।
जनताले हो कि नि त, जनता बाठो भयो भएन अब। पहिले आएर त्यस्तो गर्थ्यो कि
अनि सुन्नु सुन्नु, मैले भनेको छु क्या, यिनीहरू मेरो हजुरबा मेरो बाउ काङ्ग्रेस भनेर काङ्ग्रेस छोड्दैन नि।
साँचो कुरै साँचो कुरै त
सबैभन्दा सुरुमा काङ्ग्रेस भनेको यो घर हो क्या नि, यो नन्दप्रसाद लिम्बू हाम्रो बाजु।
हो नि त, हो नि त।
म किन काङ्ग्रेस छुइनँ क्या, कुरा बुझ्नु परेन देश परिवर्तनको लागि।
यो लाइन कसरी परिवर्तन हुँदै जान्छ नि त।
त्यो हिसाबले 3 पुस्ता 2-4 पुस्ता हामी काङ्ग्रेस, अनि तिमीहरू अझै चेन्ज हुनु सक्दैन त कति परिवर्तन कति नभएको होला परिवर्तन ल भन त, दिमाग खै
होइन, के आयो?
होइन, अरूलाई चाहिँ दिनु पऱ्यो।
खाना खाना खोज्ने अब त सक्यो त उता।